तब मात्र यो अभियान रोकिनेछ। म यहाँ बसेर म अन्यायमा पर्दा न्यायको आवाज उठाउने, मलाई बचाउनु हुने आमा बुवा दाजुभाइ दिदीबहिनीको अगाडि आँखामा आँखा जुधाएर बाचा गर्छु कि कम्तीमा केही गर्न नसके पनि म यो देश बिगार्दिनँ, केही गर्न सकेछु भने यति काम चाहिँ गर्छु, के गर्छु त्यो तपाईँको हातमा दिएको छु र मलाई विश्वास छ व्यवस्थाभित्रका असन्तुष्टिहरूलाई क्रमशः सम्बोधन गर्दै जाने र त्यसका दस्तावेजहरूलाई पनि ल्याउँदै जाने काम हामी अवश्य गर्नेछौँ। हामीलाई धेरैले प्रश्न गर्नुभएको छ, संहिताका बारेमा तपाईँको के, धर्मका बारेमा तपाईँको के, गणतन्त्र किन मान्नुभएका, यी यावत प्रश्नहरू छन्। तर ती यावत प्रश्नहरूमा हामीले आँखा बन्द गरेको होइन, तर हामीले अहिले हेर्नुपर्ने, आँखा ठुलो पारेर हेर्नुपर्ने कुरा यो हो। एक पेजभित्र राखेका छौँ, अहिले हामीलाई यो हेर्न दिनुहोस्, यति ठिक हुन सक्यो भने धेरै ठिक हुन्छ। व्यवस्थाभित्रका बेठिकीमा हामी चुपचाप बस्दैनौँ र थिङ्क ट्याङ्कका माध्यमबाट यो राष्ट्र निर्माणको अभियानमा छुटेका विज्ञ विद्वानहरूलाई सहभागी गराएर हामी यो देशको नक्सा कस्तो हुनुपर्दछ, विकास निर्माण कस्तो हुनुपर्दछ, स्वास्थ्य शिक्षा लगायतका विषयहरू कस्तो हुनुपर्छ भन्ने कुराको खाका कोरिरहेका छौँ। अब जान्नेहरूले बनाएको खाका बोकेर निर्वाचन अघि तपाईँहरू समक्ष आम सभामा सहभागी हुनेछु। त्यतिखेर तपाईँहरूले हामीले कोरेको खाकालाई मन पराए मात्रै भोट दिनुहोला, मन नपराई नपराई भोट लिएर तपाईँहरूलाई घात गर्नुभन्दा चुनावमा बरु हार बेहोर्न स्वीकार्छौँ। यस अर्थमा हामीले परिकल्पना गरेको समाज, हामीले परिकल्पना गरेको देश र हामी पछि हुर्कँदै गरेको दाजुभाइ दिदीबहिनीहरू, हामी पछि हुर्कँदै गरेका ससाना बालबालिकाहरू, उनीहरूको आँखामा आँखा हेरेर, उनीहरूको भविष्य हेरेर हामीले मार्गचित्र कोर्नुपर्नेछ। म यहाँलाई सहभागिताको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँ उभिएका एक एक आँखामा एउटा आशा छ, एउटा उत्साह छ, केही न केही हुन्छ कि भन्ने एउटा दरिलो विश्वास छ। म धेरै केही गर्न नसके पनि त्यो विश्वासलाई डगमगाउन दिने छैन। विभिन्न माध्यममा, विभिन्न बहानामा मैले सञ्चार माध्यम छोडेपछि विभिन्न किसिमका लाञ्छनाहरू लाग्दै आएका छन्, लागेका छन्, मैले पनि हेर्ने पाएको छु। तर म त्यसमा त्यति धेरै ध्यान दिन चाहन्न, किनभने म छाती ठुलो पारेर आँखामा आँखा जुधाएर तपाईँलाई जहाँ जहिले जतिखेर पनि भन्न सक्छु, हे आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, मैले गलत गरेको छैन, मैले कसैसँग केही खाएको छैन, मैले तपाईँको शिर निहुराउने काम गरेको छैन र मलाई माया, सद्भाव, विश्वास, समर्थन र मात्र लाइक मात्र गरेको कारणले पनि तपाईँले आफ्नो शिर कहिल्यै निहुराउनु पर्ने छैन। म तपाईँलाई लाज हुने काम कहिल्यै गर्दिनँ, म तपाईँलाई लाज हुने काम कहिल्यै गर्दिनँ। बिना प्रमाण बकबकाउनेहरूको जवाब दिने फुर्सद मलाई यो मङ्सिरसम्म छैन। धन्यवाद।